हे दसैँमा नजान्नौ र घर जहाँ भए नि आफ्नो चाहिँ ख्याल गर, औँठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको जान्नौ र घर, बिन्ती बाबु आफ्नो चाहिँ ख्याल गर, औँठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको के भर पर्नु र बोली फेरुवाको के भर पर्नु र बोली फेरुवाको के भर पर्नु र बोली फेरुवाको।
जान्छु दाजु छुट्टी नै पाइन, नसोच्नु है घरमा आइन,
औँठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको छुट्टी नै पाइन, नसोच्नु है घरमा माइन, औँठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको के भर पर्नु र बोली फेरुवाको के भर पर्नु र बोली फेरुवाको। हजुर नमस्कार, तपाईँ यति बेला हेर्दै अनि सुन्दै हुनुहुन्छ नेपाल प्लसको प्रस्तुति कार्यक्रम जानकारी। जानकारीमा आज म प्रकाश रहेको छु भने क्यामेरामा साथ दिँदै हुनुहुन्छ नरमाया रसाइली दिदीले। आज पनि हामी जानकारीमा लोकगीत सङ्गीतमा लाग्न चाहनुहुने एकजना कलाकार लिएर उपस्थित भएका छौँ। लोकगीत सङ्गीतमा किन लाग्दै हुनुहुन्छ, लोकगीत सङ्गीतमा भविष्य के छ? पछिल्लो क्रममा कलाकारहरूले भन्नुहुन्छ लोकगीत सङ्गीतमा लागेर भविष्य छैन, लोकगीत सङ्गीत भनेको एउटा पैसा खर्च गर्ने बाटो मात्र भएको छ। उहाँ योगेशजी चाहिँ खास किन लाग्नुभयो? पुरानो कलाकारले त्यसो भनिरहँदा पनि योगेशजीको खास कारण के छ लोकगीत सङ्गीतमा लाग्न चाहने? यो विषयमा हामी कुराकानी गर्नेछौँ। तपाईँ भने हामीलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। म यति बेला भने योगेशजीलाई स्वागत गर्छु। योगेशजी, स्वागत छ तपाईँलाई।
नमस्ते तपाईँलाई पनि र अनलाइन प्लस हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा म मेरो मनैदेखि नै नमस्कार टक्राउन चाहन्छु।
योगेशजी आराम हुनुहुन्छ?
हजुर एकदमै।
अनि योगेशजीको जन्म कहाँ अनि कहिले भएको थियो?
मेरो जन्म चाहिँ बागलुङको बलेवामा हमलाचौर स्थित भएको थियो र मेरो जन्म चाहिँ 2059 साल वैशाख 26 गतेका दिन भएको हो।
बागलुङै ठिटो, बागलुङका प्रायः जसो कलाकारहरू लोकगीत सङ्गीतमा लाग्न चाहने हुन्छन्। बागलुङमा विविध खानी छ भनिन्छ लोकगीत सङ्गीतको है। तपाईँ पनि त्यो लक्षण तपाईँमा पनि भेटियो?
हजुर, म पनि केही गरौँ, लोकगीत क्षेत्रमा लागेर आफ्नो भविष्य बनाऊँ, पैसा भन्दा पनि आफूले नाम कमाऊ भन्ने सोचले चाहिँ लोकगीत क्षेत्रमा छिर्न खोजेको।
अब तपाईँ बागलुङै ठिटो, मैले यति बेला जोड्न चाहेँ, बागलुङमा खास कस्ता कस्ता खालका गीतहरू चल्छन् लोकगीतमा?
हजुर, लोकगीतमा चाहिँ धेरै लोक भाका, दोहोरी भाकाहरू, हाम्रो चाहिँ बसन्त दाईहरूको, प्रकाश सपुत दाईहरूको गीतहरू एकदमै चल्छन् र पञ्चे बाजाका गीत पनि बागलुङको भनिसकेपछि हुरुक्कै मन पारिन्छ।
हजुर, अनि बागलुङमा त भनिन्छ नि सुरुठी अनि त्यो एनीमाया गीतहरू पनि एकदम चल्छ भनिन्छ। एनीमायाको त बागलुङ खानी नै भनेर भन्ने गरिन्छ।
हजुर।
तपाईँ बागलुङमा जन्मिनुभयो, बागलुङमै बसेर लोकगीत सङ्गीतमा लाग्दै हुनुहुन्छ कि अहिले पोखरातिर?
खास चाहिँ मेरो लोकगीतको क्षेत्र चाहिँ स्कुल समयबाट सुरु भयो।
हजुर।
सरहरूबाट प्रेरणा पाएँ, जब साथीहरूबाट प्रेरणा पाएँ तब चाहिँ गीतमा लागौँ, सबैले राम्रो गाउँछस् भनेर हौसला पनि दिनुभयो। विभिन्न कार्यक्रमहरूमा पनि भाग लिँदै गएँ, विभिन्न स्टेज प्रोग्रामहरू पनि गर्दै हिँडेँ। त्यसपछि चाहिँ यस क्षेत्रमा लाग्नुपर्छ भन्ने मनदेखि नै आयो, त्यही भएर चाहिँ म यसमा चाहिँ आबद्ध हुन गएको।
तपाईँ अब सानै उमेरदेखि लोकगीत सङ्गीतमा लाग्न चाहनुभयो, स्कुल पढ्दादेखि नै लिएर अझै पनि उमेर सानो छ। लोकगीत सङ्गीतमा खास तपाईँ के देखेर लाग्नुभयो?
खास चाहिँ म पैसा देखेर चाहिँ हँदै होइन, पैसा कमाउँछु भन्ने सोचले। खास चाहिँ म नाम कमाउँछु। म चाहिँ आफू स्टेजमा जब चढौँ नि अरूलाई नचाउनका लागि मात्र हो, यतिको लागि चाहिँ नि म लोक क्षेत्रमा लागेको। अरू भाकाभन्दा मलाई लोक भाका मादल भाकामा गाउँदा एकदमै मनैदेखि नै उत्साहित भएर आउने हुनाले लोकगीत क्षेत्रमा लागेको।
तपाईँ नवकलाकार हुनुहुन्छ अनि तपाईँलाई थोरै कुरा जोड्न चाहेँ। पैसा देखेर भन्दा पनि आफ्नो मनपर्ने भएको कारणले, मन परेको कारणले मात्र जिन्दगी चल्ला र?
हजुर, त्यो चाहिँ सम्भव छैन। म पढाइमा लागेको हुन पनि दुवैतिर भ्याउन सक्छु होला भन्ने आशले अठोट बाचा गर्दै लोक क्षेत्रमा पनि अघि पाइला चालौँ भनेर हो।
पढाइ सँगसँगै अब हजुरको पढाइ सँगसँगै लोकगीत सङ्गीत क्षेत्रमा अब दुईतिर एकैचोटि हात हाल्दाखेरि कतिको सम्भव देख्नु भएको छ?
सम्भव चाहिँ खासै एउटालाई छोड्नै पर्ने चाहिँ बाध्यता हुन्छ कुनै कुनै समयमा, तर चाहिँ दुइटैलाई बराबर गर्दाखेरि चाहिँ समय उति उति बाँड्नु पर्दाखेरि चाहिँ अलिक धेरै त्यति धेरै महत्त्व चाहिँ नदेखेको चाहिँ मनमा आउँछ बेला बेलामा।
हुन्छ, हामी यति बेला भने तपाईँको एउटा गीत सुन्छौँ, तपाईँको आवाजमा रहेको। तपाईँको आवाजमा एउटा गीत सुनाऊ। कुन गीत सुनाउनुहुन्छ?
म चाहिँ फुल फुल्यो बामरी पस्किन चाहन्छु। सुतम सानो राछिप्यो धेरै म त भोलि हिँड्नु छ सबेरै फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। राछिप्यो धेरै म त भोलि हिँड्नु छ सबेरै फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। यति नै दाजु।
कुमार पुनको आवाजमा रहेको, त्यस्तै गरी प्रीति आलेको आवाजमा रहेको। हाम्रो कुमारजी पनि लगभग लगभग बागलुङ भेगकै हुनुहुन्छ होला।
हजुर,
उहाँको आवाजमा रहेको गीत गाउनुभयो। तपाईँ यति राम्रो गीत गाउनुहुन्छ, तपाईँ शब्द पनि कोर्ने गर्नुहुन्छ?
शब्द पनि त एक दुईवटा गीत चाहिँ मेरो प्यारो साथी नवराज पौडेलको साथमा केही गीतहरू हामीले पनि लेखेका छौँ, तर चाहिँ लोक भाकामा चाहिँ लेखेका गीतहरू छन् केही।
अब तपाईँ लेखेका गीतहरू बजारमा आइसकेका छन्?
अहिले भर्खर मात्र चाहिँ भर्खर पाइला सुरु भयो चाल्न लागेको। सङ्गीत क्षेत्रमा त्यति साह्रो छिटै नै गीत रेकर्ड गर्ने गरौँ भन्ने मनदेखि भावना चाहिँ नआएको हुनाले गीत चाहिँ निकालेको छैन अहिले।
यति राम्रो स्वर भएको मान्छे अब लोकगीत सङ्गीतमा आजकल नलागौँ भन्नुभयो, खास कारण चाहिँ?
कारण चाहिँ म भर्खर भर्खर 11 पढ्दैछु।
हजुर।
11 पढाइ कम्तीमा नि +2 गरिसकेपछि फ्री भएर चाहिँ लोक सङ्गीतमै मेरो सबै जीवन नै कुर्बान गर्छु भन्ने हिसाबले चाहिँ अहिले चाहिँ गीत सङ्गीतमा ननिकालौँ, बरु स्टेज पर्फर्मेन्स गर्ने गरौँ भनेर चाहिँ हिँड्न लागेको।
अब तपाईँ बल्ल 11मा पढ्दै हुनुहुन्छ। अब पढ्दै गर्दाखेरि घर परिवारको कतिको साथ छ? अब हुन्छ छोरा अब पढ्दा पढ्दै छोरा यता लाग्यो भने बिग्रिन्छ भन्ने हुन्छन् कतिपय, कतिपय अब छोराले राम्रै गरेको छ भन्ने पनि हुनुहुन्छ। तपाईँकोमा चाहिँ के छ त्यस्तो?
कस्तो छ भन्दाखेरि मेरो घरमा चाहिँ बाबाले चाहिँ पढ्नै पर्छ, यस्तो प्रोग्रामहरूमा मैले कुनै प्राइज पाएँ, पैसा लिएर गएँ, प्रमाणपत्र लिएर गए पनि त्यो वास्ता हुँदैन घरमा मेरो बाबाबाट। मम्मीबाट एकदम सपोर्ट छ। अनि अङ्कल मेरो प्रिय प्रिय अङ्कल शशीधर विश्वकर्माबाट पनि मलाई एकदमै सपोर्ट गर्नुहुन्छ। बेला पढाइ पनि ध्यान दिए, कुनै खाली टाइममा हुन्छ भने गीत सङ्गीत पनि लाई सबैलाई नियन्त्रण दिनुपर्छ, सबै अघि आउनुपर्छ भनेर चाहिँ मलाई हौसला चाहिँ दिने गर्नुहुन्छ। मेरा प्रिय साथीहरूले पनि मलाई हौसला दिनुहुन्छ, जस्तै सचिन पौडेल, मनोज पौडेल लगायत रोशन सुनार दोस्तहरूले पनि मलाई मनैदेखि नै तन मन धन सबैबाट सहयोग गर्ने गर्नुहुन्छ।
अब घर परिवारबाट साथ त्यति छैन भन्नुभयो, मम्मीको छ बाबाको छैन भन्नुभयो। त्यसरी अब घर परिवारको साथ नहुँदा नहुँदै पनि लोकगीत सङ्गीतमा लाग्छु भनेर अगाडि बढ्दाखेरि तपाईँलाई कतिपय ठाउँमा अप्ठ्यारो हुनसक्छ।
हजुर।
अब यो खास कसरी सहज गर्नुहुन्छ अब यो वातावरणलाई चाहिँ?
सङ्घर्ष चाहिँ आफूले गर्नुपर्छ जस्तो लाग्छ मलाई, घर परिवार साथ नमिले पनि।
हजुर।
यदि कुनै न कुनै दिन त्यस्तो अवस्था आएछ भने एक्लै पनि सङ्घर्ष गर्न सक्छु भनेर मनदेखि अठोट बाचा गरेँ भने पुरा चाहिँ पक्कै होला नि त भनेर चाहिँ अघि पाइला सारेको हो।
हजुर। हजुर। भनेपछि लोकगीत सङ्गीतमा अहिले पोखरामा बसेर लाग्दै हुनुहुन्छ।
हजुर, पोखरामा बस्दैछु।
11मा पढ्दै लोकगीत सङ्गीतमा लाग्दै गर्दाखेरि तपाईँ लोकगीत सङ्गीतमा आफ्नो भविष्य गराउँछु भनेर अगाडि लाग्नु भएको छ।
हजुर।
फेरि पनि हामी एउटा गीत सुन्छौँ क्यारे।
दिक्तेल बजार सम्झनामा आउँछ हजार भन्ने गीत सुनाउन चाहन्छु।
हजुर हुन्छ।
डाँडा पारी घाम लाग्यो झलल, घाम लाग्यो झलल, कान्छी तिम्रो लैलै नाम के हो भन न, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। घाम लाग्यो झलल, कान्छी तिम्रो लैलै नाम के हो भन न, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार।
यति नै।
यति नै दिक्तेल बजार यो गीत गाउनुभयो।
हजुर
पक्कै पनि कार्यक्रम जानकारी हेरेर बस्नुहुने साथीहरूलाई मन पर्यो होला। कस्तो लाग्यो योगेश मुखियाको आवाज, प्रतिभा कस्तो लाग्यो? तपाईँले पनि सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। कार्यक्रम अन्तिमसम्म हेर्नुहोला भन्न चाहे। हामी योगेशजीसँग नै केन्द्रित रहन्छौँ। योगेशजी, तपाईँ अब लोकगीत सङ्गीतमा लागिरहँदा अब घर परिवारको त साथ सहयोग हुने नै छ, हामीले आशा एवं भरोसा गरेका छौँ।
हजुर।
कलाकारहरूले कतिको साथ सहयोग गर्नुहुन्छ?
मलाई चाहिँ फर्स्ट पर्फर्मेन्स चाहिँ मैले योगेश काजी दाईसँग गरेको थिएँ।
हजुर
त्यति बेला चाहिँ म कक्षा 8मा पढ्थेँ होला।
हजुर
उहाँको रेशम फिरिरी गीत एकदमै बजार खाएको गीतै हो।
हजुर।
उहाँको गीत गाउन चाहिँ मलाई यस्तो फिलिङ भएको थियो कि मनदेखि म माइक्रोफोन साटेर आफ्नो आवाज पनि निकाल्न सकेको थिइनँ त्यति बेला। उहाँको चाहिँ एकदमै मिठो साथ छ। यसै गरी विष्णु बराल दाई, मेरो प्यारो जित दाईको पनि एकदमै साथ छ। त्यति नै हो, खासै कोहीसँग म लिङ्क गरेको छैन। उहाँ दाईको नै एकदम मिठो साथ मिलिरहेको छ।
तपाईँ अब प्रोग्राममा पनि हिँड्छु भन्नुभयो, खास प्रोग्राममा अब कसरी हिँड्नुहुन्छ?
हजुर।
अब आफ्नो प्रस्तुति मात्र राख्छु भन्ने तरिकाले हिँड्नुहुन्छ कि अब अलिकति व्यावसायिक रूपमा जाउँ भनेर हिँड्नुहुन्छ?
खासै व्यावसायिक रूपमा चाहिँ त्यति साह्रै हिँड्ने गरेको छैन।
हजुर।
प्रस्तुतिकै क्रममा म चाहिँ प्रस्तुति दिँदै चाहिँ हिँड्ने गरेको छु। कुनै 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 प्रोग्राममा कल गरेर म यहाँ आउँछु दाइ, मलाई चाहिँ 10 मिनट 15 मिनट कति हुन्छ टाइम मिलाउनु पऱ्यो भनेर दाइहरूसँग कल गरेर चाहिँ बल्ल जाने गरेको छु।
हजुर। अब तपाईँ नव कलाकार, अब स्टेज पाउन त अब चलिसकेका कलाकारलाई पनि अलिकति गाह्रो नै छ।
हजुर
अब आफू पैसा खर्च गरेर पनि स्टेज चढ्नुपर्ने देखिन्छ हाम्रो पुरानो कलाकारमा पनि।
हजुर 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 हजुर
तपाईँमा अब नयाँ कलाकार छन्, अब त्यस्तो भन्नुहुन्छ कि भन्नु हुँदैन? अब कुनै कलाकारलाई बोलाइरहँदा तपाईँ पनि त्यहाँ जानु पऱ्यो भने अब केही गर्नुपर्छ, पैसाहरू हाल्नुपर्छ भन्नुहुन्छ कि भन्नुहुन्न?
हजुर। म चाहिँ अझसम्म चाहिँ कम्तीमा पनि 10-12वटा स्टेज पर्फर्म गरिसक्यो होला मेला महोत्सवमा।
हजुर।
यतिसम्म जाँदाखेरि चाहिँ अझसम्म कुनै पनि दाइहरूले पैसा दिएर स्टेज चढ चाहिँ भन्नुभएको छैन, बरु उल्टै पैसा दिनुभएको छ। राम्रो गाउने रहेछ भाइ, प्रगति गर, केही पऱ्यो भने हामीलाई चाहिँ भन, म सहयोग गर्न तयार छु भन्नुहुन्छ। उल्टै कम्तीमा 3000, 4000, 5000सम्म दिने गर्नुभएको छ।
हामीले धेरै कलाकारहरूको चाहिँ गुनासो यो सुन्छौँ क्या, पैसा नभएसम्म लोकगीत सङ्गीतमा लागेर स्टेज चढ्न त परै जाओस्, लोकगीत सङ्गीतमा लागेको छु भनेर पनि नसोद्धा हुन्छ भनेर भन्नुहुन्छ।
हजुर। खास पैसा मात्रै चाहिँ म ठुलो कुरा भन्दिनँ, साथ पनि हुनुपर्छ अरूको।
हजुर।
खास त बोली नै बिकाउनु सबैभन्दा ठुलो कुरा हो।
हजुर।
यदि हामीले अरूसँग बोलेर झुकेर नमस्कार गरेर बोली बिगाउन सक्यौँ भने मात्र चाहिँ यसमा अघि यो क्षेत्रमा अघि बढ्छ जस्तो लाग्छ मलाई। म चाहिँ सबैलाई नमस्कार गर्ने, मिठो बोली बोल्ने, चाहिँ दाइ यसो गर्छु उसो गर्छु भन्ने सल्लाह लिने गरेको छु।
हजुर।
त्यही दाइहरूकै मिठो साथ मिलेको छ र यसरी प्रोग्राम चल्न पाएको हो। तर पैसैले चाहिँ पैसै लगानी गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
अब लोकगीत सङ्गीतमै लागेर केही गर्छु भनेर सोच बोकिरहँदा तपाईँ अब पोखरामा हुनुहुन्छ अहिले, बागलुङ छोडेर पोखरामा हुनुहुन्छ।
हजुर।
अब लोकगीत सङ्गीत बाहेक अन्य केही गर्छु भन्ने नै छ कि लोकगीत सङ्गीतलाई नै पाटो गराएर जिन्दगी यापन गर्छु भन्ने विचारमा हुनुहुन्छ?
होइन, मेरो लोकगीत क्षेत्र पनि छँदैछ। म पढेर चाहिँ कुनै राम्रो मान्छे बनाऊँ, कम्तीमा नि बाबुआमाको इच्छा पनि पुरा गरौँ, आफ्नो पनि पुरा गरौँ।
हजुर। हजुर। हजुर।
किन बाबुआमालाई यति धेरै लगानी हालेपछि उदास बनाउने भन्ने चाहिँ त्यो चाहिँ तेरो लोकगीत क्षेत्रमा लाउँछु मात्र भन्ने पनि छैन।
हजुर।
म पढाइलाई पनि अघि निरन्तर दिन्छु, लोक क्षेत्रमा पनि अघि बढ्छु भन्ने सोच छ।
अब बाबा आमाको अब अलिकति हुन्छ नि छोरोलाई डाक्टर, पाइलट, लाउरे बनाउँछु भन्ने हुन्छ, आफ्नो उद्देश्य हुन्छ।
हजुर हजुर।
तपाईँमा चाहिँ अब घर परिवारले लोकगीत सङ्गीत छोड्दा बित्तिकै के बनाउने सपना देख्नु भएको छ?
मेरो बाबाले चाहिँ सघाइजारी खान पर्छ भन्नुभएको छ। बाबा र अङ्कल हुनुहुन्छ, दुइटै मैले बाउसम्म नै मान्छु।
हजुर। हजुर।
अङ्कलको पनि त्यत्तिकै सपना छ कि छोरालाई कुनै ठुलो देश हुन्छ अमेरिका, अस्ट्रेलिया आइएल्स गरोस्, जाओस्, यहीँ बसोस्, कार्ड बनाओस्, आओस् भन्ने सपना छ। म चाहिँ दुइटै त पुरा गर्न सक्दिनँ होला।
हजुर।
मेरो एम पनि त्यही छ, आइएल्स गर्ने, विदेश जाने, पैसा कमाउने, आउने, लोक क्षेत्रमा आएर इन्भल्भ हुने छ।
हजुर।
त्यही भएर चाहिँ म बाबाको प्राथमिकता भन्दा पनि अङ्कलको प्राथमिकता बढी दिएर त्यतातिर लाएर म लोक क्षेत्रमै डिपेन्ड हुन चाहन्छु, त्यही छ।
हजुर। अब तपाईँ नव कलाकार, त्यही माथि अब परदेशिन्छु भनिरहँदाखेरि गीत सङ्गीतलाई असर पर्दैन?
हजुर
तपाईँको अब मा रहेको प्रतिभालाई असर पर्दैन? अब अलिकति ग्याप हुन्छ नि त, अब तपाईँ गइसकेपछि, विदेश गइसकेपछि लगभग लगभग अब प्राय देश गइसकेपछि प्रायः जसो नेपालीहरू चाहिँ यहाँबाट फर्किन्छु भनेर गए पनि उहाँको कार्ड पिआरहरू पाइसकेपछि अलिकति नेपाल फर्किन नचाहनेहरू हुनुहुन्छ धेरै कलाकारहरू।
हजुर।
हेर्ने हो भने उदाहरणहरू धेरै कलाकारको दिन सकिन्छ, लिन सकिन्छ। तपाईँमा पनि त्यो भेटियो भने लोकगीत सङ्गीतले के भन्ला?
होइन होइन, त्यति धेरै चाहिँ मनमा चाहिँ निश्चित छैन है, तर चाहिँ म फर्किन्छु भन्ने चाहिँ म ढुक्क साथ भन्न सक्छु।
हजुर
जस्तै नवाज पन्त दाइले पनि अमेरिकामा बसेर आफ्नो गीत सङ्गीतहरू शब्द लेखेर यहाँबाट चर्चित हुनुभएकै छ।
हजुर हजुर
नवाज पन्त नाम चिनिएकै छ बजारमा। सायद म पनि त्यस्तै पनि हुन सक्छु होला सायद। शब्द पनि म मिठो लेख्छु, लेख्ने गरेको छु गीतहरू पनि।
हजुर।
तर चाहिँ म उहीँ जाँदा बित्तिकै उहीँ चाहिँ हराउन चाहिँ त्यति सम्भव छैन होला ममा।
तपाईँले शब्द लेख्नुहुन्छ, हामी तपाईँको शब्दमा रहेका गीतहरू हामी सुन्न सकिन्छ?
हजुर।
कुनै लयहरू गराउनु भएको छ?
लय चाहिँ ठ्याक्कै लय चाहिँ कसको हुन्छ भने चाहिँ थाहा छैन त्यति धेरै।
हजुर
धेरै लोकगीतहरू छन् र कसको आउँछ भन्ने थाहा हुन्छ। शब्द चाहिँ मेरो आफ्नै परेको छ एउटा गीत, त्यो सुनौ।
हजुर, हुन्छ सुनाऊ।
मन थियो किसानी काम, किसानी काम, जानु पर्यो विदेशको खाडीमा, वनमा प्याउली फुल्यो, खाडीमा गई दुई पैसे कमाएको खरानी भई उड्यो, किसानी काम, किसानी काम, जानु पर्यो विदेशको खाडीमा, वनमा प्याउली फुल्यो, खाडीमा गई दुई पैसे कमाएको खरानी भई उड्यो। यति नै दाइ।
आहा, यति मिठो शब्द लेख्नुहुन्छ तपाईँ, त्यसैमाथि एकदम सुमधुर स्वरको धनी भन्न चाहेँ मैले।
हजुर हजुर
तपाईँको स्वर मैले यहाँभन्दा पहिला एउटा प्रोग्राममा सुनेको थिएँ, त्यहाँ पनि निकै रमाइलो गरेर सबैलाई स्टेजमा नचाउनु भएको थियो।
हजुर हजुर
हाम्रो भेट त्यति बेला हुँदाखेरिदेखि लिएर तपाईँको त्यति बेला चाहिँ मैले शब्द सुन्न पाएको थिइनँ, तपाईँको अलिकति आवाज मात्र सुनेको थिएँ, तर पनि शब्द पनि एकदम मिठो लेख्नुहुँदो रहेछ।
हजुर।
सफलताको शुभकामना छ। योगेशजी, तपाईँ अब लोकगीत सङ्गीतमा लागेर केही गर्छु भनिरहँदाखेरि तपाईँलाई अब सुरुमा लोकगीत सङ्गीत सुन्दाखेरि पहिला कुन कलाकारको सुनेर अब प्रभावित हुनुभयो? तपाईँलाई खास कसको आवाजले तपाईँलाई लोकगीत सङ्गीतमा जानुपर्छ, लोकगीत सङ्गीतमा केही गर्नुपर्छ भनेर चाहिँ हौसला अनि प्रेरित गरेको थियो?
मलाई चाहिँ सबैभन्दा पहिला कृष्ण अखिल दाईको एउटा गीत सुनेको थिएँ, छन माया मुटुमै छ तिम्रो भन्ने।
अह
त्यो चाहिँ एकदमै मन पर्यो मलाई। मैले चाहिँ कानमा इयरफोन लगाएर खाना पकाउँदा पनि गीतै सुन्ने, पढ्दाखेरि पनि गीतै सुन्ने, सुत्दा पनि त्यही गीत सुन्ने गरेको थिएँ।
अह
त्यही गीतले नै मलाई आजसम्म यहाँसम्म बोल्ने बनाएको छ।
हामी सुन्न सक्छौँ, सुरु गर्नुहोस्।
हजुर। छन माया मुटुमै छ तिम्रो, मुटुमै छ तिम्रो, यो जुनीमा उनलाई म तिम्रो कर मैले दिएन, सानो तिमीलाई पाउनमा दुखीको भाग्यमै थिएन, सानो तिमीलाई पाउनमा दुखीको भाग्यमै थिएन। यति नै दाइ।
यति नै।
हजुर
कृष्ण खेलीको यो मिठो, कृष्ण खेली बागलुङको कलाकार, त्यही माथि अब धौलागिरी त अब कृष्ण खेलीले आफ्नो कब्जामा लिइसक्नु भएको छ लोकगीत सङ्गीतमै।
हजुर हजुर हजुर
कृष्ण खेलीको गीत सुनेर पनि तपाईँ लोकगीत सङ्गीतमा लाग्नुपर्छ भनेर प्रेरित हुनुभयो।
हजुर
योगेशजी, अब त दसैँ पनि भित्रिसकेको छ, दसैँको गीत पनि हामी सुन्नुपर्छ कि जस्तो मलाई लागेको छ। अब दसैँको समयमा दसैँको गीत सुनेनौँ भने अलिकति खल्लो हुनसक्छ हामीलाई पनि, अनि कार्यक्रम जानकारी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई, त्यस्तै गरी सुनेर बस्नुहुने श्रोताहरूलाई पनि खल्लो लाग्न सक्छ। यति बेला दसैँ लागिरहँदाखेरि देशदेखि परदेशसम्म जानकारी हेरेर बस्नुहुने, नेपाल प्लस हेरेर सुनेर बस्नुहुने सम्पूर्णलाई तपाईँको तर्फबाट दसैँको एउटा गीत सुन्छौँ अनि शुभकामना पनि दिन सक्नुहुनेछ।
हजुर। सर्वप्रथम चाहिँ म दसैँको सम्पूर्ण देश तथा विदेशमा बस्नुभएका सम्पूर्ण दाजु भाइहरूमाथि आफ्नो शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर
एउटा प्रकाश सपुत दाईको गीत थियो, अघिल्लो वर्ष निस्केको होला सायद, छाती चर्कियो चर र माया भन्ने। प्रकाश सपुतको पनि दाईको पनि म ठुलै फ्यान हो।
हजुर
उहाँको गीत पनि नसुनिकन सायद निद्रा पनि लाग्दैन होला मलाई। म उहाँको दाईको गीत, उहाँ दाईको गीत सुन्न चाहन्छु।
हजुर।
फुलेका होलान् मखमली फुल झुलेर भमरा, यसपालि पनि लगाउन पाइन टिका र जमरा। हे मेरी आमा हे मेरा बाबा माया छैन मार हो, माया छैन मार। छाती चर्क्यो चर र माया, आँसु बर्स्यो बर र माया, गाउँघर सम्झिरुन्छु म धर गाउँघर सम्झिरुन्छु म धर। यति नै दाजु।
यति नै। तपाईँले दसैँ गीत पनि एकदम मिठो गाउनुहुँदो रहेछ। प्रकाश सपुत पनि बागलुङकै हुनुहुन्छ।
हजुर।
प्रकाशसँग अलिकति चिनजान छ?
हजुर, प्रकाश सपुत दाई चाहिँ मेरो मामा गाउँको हजुरबा हुनुहुन्छ नि।
हजुर।
हजुरबाको चाहिँ बुवाको मामा पर्नुहुने रहेछ। उहाँको बाबा चाहिँ भान्जा मेरो हजुरबाको। त्यति खासै चिनजान चाहिँ छैन, तर मेरो मम्मीले चाहिँ उहाँलाई चिन्नुहुने रहेछ। अब भन्नुहुन्थ्यो मम्मीले कुनै कार्यक्रममा जाँदाखेरि प्रकाश दाईसँग पनि भेट हुनु, तर मामा पर्नुहुन्छ भन्ने चाहिँ भन्नुभएको थियो। तर त्यति चाहिँ नजिक चाहिँ चिनेको छैन।
नजिक चिन्नु भएको छैन। प्रकाश सपुतको अहिले गीत नरुचाउने नेपालीहरू, परदेशीहरू, दाजुभाइहरू कमै हुनुहुन्छ। एक समय यो गीतले पनि धेरै नेपालीहरूलाई रुवाएको थियो। यो गीत यति मिठो आवाजमा तपाईँले पनि गाइदिनु भयो। अब भने तपाईँले अब हाम्रो कार्यक्रम हेरेर बस्नुहुने, अब तपाईँ नवा कलाकार हुनुहुन्छ। तपाईँ नवा कलाकार भइरहँदाखेरि दर्शक श्रोताहरूलाई अब आफ्नो बारेमा केही अपेक्षा गर्नुभएको छ, अब फिडब्याकहरूदेखि लिएर केही भन्न सक्नुहुन्छ?
हजुर, म चाहिँ भर्खर भर्खर मात्र म्युजिक क्षेत्रमा चाहिँ पाइला चार्दैछु। तपाईँहरूलाई मेरो इन्टरभ्यू हेरेर कस्तो लाग्छ कमेन्टमा चाहिँ राम्रो लाग्छ भने राम्रो कमेन्ट दिनु होला। सुधार गर्नु केही कुरा छ भने ममा त्यो पनि भनिदिनु होला, किनकि त्यसले गर्दा चाहिँ मलाई अघिल्लो पाइला चाल्दा चाहिँ एकदमै सहज हुनेछ। त्यही नै हो, कमेन्टको आशा गर्दछु तपाईँहरूको, अनि तपाईँको फिडब्याकको पनि म आशा गर्दैछु।
हे दसैँमा नजान्नौ र घर, जहाँ भए नि आफ्नो चाहिँ ख्याल गर, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको जान्नौ र घर, बिन्ती बाबु आफ्नो चाहिँ ख्याल गर, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
जान्छु दाजु छुट्टी नै पाइन, नसोच्नु है घरमा आइन,
औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको छुट्टी नै पाइन, नसोच्नु है घरमा माइन, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
मेरो इन्टरभ्यू तपाईँहरूलाई कस्तो लाग्छ त्यसको सुझाव सल्लाह कमेन्ट गर्नुहोला कमेन्ट बक्समा। त्यति नै भन्न चाहन्छु।
हुन्छ योगेशजी, आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, आइदिनु भयो। व्यस्तताको बावजुद पनि दसैँ नजिकै गर्दा अलिकति बिजी छु भन्दै हुनुहुन्थ्यो, त्यही पनि आइदिनु भयो, आफ्नो समय दिनुभयो, अमूल्य समय। यहाँलाई हृदयदेखि नै सम्मान र आभार प्रकट गर्न चाहेँ। हस्त दर्शकबिन, आजलाई भने कार्यक्रम जानकारीको समय सकिसकेको छ। कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव अनि प्रतिक्रिया दिन भने नभुल्नुहोला है। कार्यक्रमको बारेमा कमेन्ट लेख्न चाहिँ नभुल्नुहोला। कार्यक्रम मन पर्यो भने तपाईँले हाम्रो नेपाल प्लस टिभीलाई भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हवस् त, आजलाई भने कार्यक्रम जानकारीलाई छुट्याएको समय सकिसकेको छ। कार्यक्रमको बारेमा सल्लाह सुझाव प्रतिक्रिया भने दिन नभुल्नुहोला। नेपाल प्लस टिभीलाई पनि सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै भिडियो हेर्नको लागि अनि नेपाल प्लस हेर्दै गर्नुहोला देशदेखि परदेशसम्म। म पनि प्रकाश रसाइली ओझेल पर्छु। क्यामेरामा साथ दिनुहुने नरमाया रसाइलीलाई पनि हृदयदेखि नै सम्मान व्यक्त गर्दै म आजको कार्यक्रमबाट ओझेलिएँ। नमस्कार।